गर्नलाई चाहिँ उसलाई सोध्यो यो कुरा। त्यसै गरी क्वेसन ट्यागको युज हामीले कुनै कुरा कन्फर्म गर्दा अथवा कसैले केही कुरा सोध्छौँ भने त्यसले सानो फर्म अफ क्वेसन हो।
ओके, ठिक छ। अब क्वेसन ट्याग लेख्ने बेसिक रुल्सहरू के के हुन्छ?
सर, मेरो आवाज आएको छ?
हजुर, आइरहेको छ, अलिक ठुलो स्वरले बोल्नु ल। ल, हजुर हजुर, आइरहेछ, we can hear you.
हेलो सर।
Okay Priya, सुनिरहेको छौ? माइक अफ भएन। A tag question is a small
sir, हामीले ऊ प्रिपोजिसन कहिले पढ्ने हो?
question. अब पढ्ने attached to the end of the sentence for the conformity. Conformity भनेको छ है त। ओके प्रिया कता गयो फेरि? माइक अन गर्नुहोस् प्रिया। छैन, कता? म नै भन्छु, I will end this quickly. Okay, so question tag is just a small form of question attached for conformity भनेर भयो है। केही कुराको कन्फर्मेसनको लागि, त्यसपछि भनेको एफर्मेसनको लागि हामीले क्वेसन ट्याग युज गर्छौँ भनेर भयो। क्वेसन ट्याग हामीले केही कुरा ट्रु हो कि होइन भनेर भेरिफाई गर्नुको लागि पनि हामीले युज गर्छौँ भनेर भयो है। Okay, so to verify something that is true or not, that is true or not, we use question tag. Or to encourage a reply from the person we are speaking to, from the person we are speaking to, हामीले चाहिँ क्वेसन ट्यागको युज गर्छौँ भनेर भयो। अब बेसिक क्वेसन ट्याग भनेको के चाहिँ हुन्छ त, एउटा स्टेटमेन्टको पछाडि हामीले फर्स्ट रुल भनेको कमा लगाउनु पर्यो, we should put comma भनेर भयो है। र अर्को भनेको tag question should begin with small letter, small लेटरबाट सुरु हुनु पर्यो। And the main rule, important rule, master rule, golden rule भनेको positive statement, negative tag, negative tag, and negative statement, statement, positive tag भनेर हुन्छ भन्ने कुरा छ है।
सर,
यो चाहिँ के त यसमा भयो। हजुर, मैले किन बोलाएर फेरि Okay, negative statement, positive.
sir, मेरो net.
Mic off भइरहेको छ, I don't know what happened. Okay, so negative statement, positive tag भनेर भयो है। र जहिले पनि हामीले कन्ट्र्याक्टेड फर्म लेख्छौँ है, is not को isn't, are not aren't, and we always write the contracted form, am को aren't हुन्छ, and that's it है। You guys know it. So सुरुमा हामीले auxiliary verb को हेरौँ है। जहिले पनि auxiliary verb आयो भनेदेखि हामीले auxiliary verb नै लेख्छौँ भन्ने कुरा छ। So if auxiliary verb आयो भनेदेखि हामीले क्वेसन ट्यागमा चाहिँ सेम verb use गर्छौँ। Auxiliary verb भनेको is, am, are, was, were, has, have, can, could, shall, should, will, would, do, does, did भनेको चाहिँ auxiliary verb भयो। Auxiliary verb आयो भनेदेखि आँखा चिम्लेर auxiliary verb नै लेख्ने। जस्तै Priya is from Kailali, Kailali भनेर भने, isn't she? Isn't she? They are serious or they aren't serious. They aren't serious. Are they? Auxiliary verb आउँछ, auxiliary verb नै लेख्ने भनेर भयो। अब auxiliary verb को सट्टामा main verb will not भन्नु र won't केही पनि डिफरेन्स छैन, सेम नै हो। तिमीले स्टेटमेन्टमा भन्दैछौ भनेदेखि सेम हो, सुनिता, क्वेसन ट्यागमा चाहिँ तिमीले चाहिँ सर्ट फर्म नै लेख्नु पर्यो है। तिमीले will not they भनेर भन्न मिलेन। क्वेसन ट्यागमा चाहिँ सर्ट फर्म लेख्ने, मिनिङ सेम हो। And then speaking English, spoken इङ्ग्लिसमा चाहिँ हामीले मेनली कन्ट्र्याक्टेड फर्म प्रिफर गर्छौँ भनेर भयो। Okay, main verb, verb 1, verb 5 र verb 2 भनेर हुन्छ। Verb 1 भनेको do, don't भनेर भयो, don't भनेर भयो। Verb 5 भनेको doesn't भयो, verb 2 भनेको didn't भनेर भयो। ठिक छ। We go to school, we go to school, don't we, don't we भनेर भयो है। Hari doesn't have a car. Hari doesn't have a car. Does he? We eat rice, didn't we? Didn't we भनेर भयो है। सो यो चाहिँ मेन वर्बको कुरा भयो। Then have मा चाहिँ have मात्रै आयो or like has मात्रै आयो, had मात्रै आयो भनेदेखि यो चाहिँ verb 1, यो चाहिँ verb 5, यो चाहिँ verb 2 भनेर बुझ्यो। And then accordingly हामीले don't, doesn't, didn't भनेर लगाउँछौँ, राइट? होइन, have, has, had plus verb 3 आयो भनेदेखि चाहिँ अब हामीले haven't, hasn't, hadn't भनेर लगाउँछौँ। यो चाहिँ एज अ एक्जुलरी भयो है। यहाँ चाहिँ मेन verb भनेर भयो, have मात्रै आयो भनेदेखि अरू कुनै verbसँग आएन भनेदेखि, but plus verb 3 आयो भने यो चाहिँ के त एक्जुलरी verb भनेर भयो, हेल्पिङ verb भनेर भयो है। यो चाहिँ डिफरेन्स छ, यो चाहिँ डिफरेन्स भयो भन्ने कुरा छ। Next is negative word है। नेगेटिभ वर्डहरू हामीले हेर्नु पर्यो। नेगेटिभ वर्ड हेर्दाखेरि चाहिँ नेगेटिभ न सरी क्वेसन स्टेटमेन्ट नै नेगेटिभ जस्तो नदेखे पनि नेगेटिभ हुन्छ भनेर भयो है। We have a car, don't we? Yes, exactly, haven't we भनेर भयो। ओके, सो नेगेटिभ वर्डहरू भनेको चाहिँ nobody, nobody, no one, none, nothing, neither, barely, really, hardly, seldom, scarcely, never, little, ever. So these words are treated as negative sentences. If the statement contains such words, it is treated as negative statement. हो, अब नेगेटिभ स्टेटमेन्ट भनेपछि हामीले के लेख्नु पर्यो त्यसको पोजिटिभ ट्याग लेख्नु पर्यो भनेर भयो। Okay, so I barely earn rupees 1000. I barely earn rupees 1000. Negative statement, positive tag. Ever पनि negative हो। Don't I, sorry, do I भनेर भयो, do I भनेर भयो, ठिक छ। Krishna never smokes. Often positive हो, often positive हो है। Never smokes. Does he? They rarely eat at a restaurant. They rarely eat in restaurants. Eat in restaurants भनेर भने do they? Do they? They really eat in restaurants. Do they? Neither of the answers was right. Neither of the answers was right. Was it? So यसरी भयो, यो चाहिँ नेगेटिभ भन्ने मिनिङ भयो एन्ड पोजिटिभ ट्याग भनेर भयो है। बेयरली भनेको एकदमै कम, बिरलै भनेर भयो है। सो नेभर भनेको 100% भनेर भयो है। एन्ड रियली भनेको चाहिँ तपाईँले कसरी बुझ्नुहोस् त भन्दाखेरि रियर भनेर हुन्छ नि, दुर्लभ भनेर हुन्छ नि होइन। हो, दुर्लभ भनेको चाहिँ हामीले चाहिँ एकदमै कम पाउने हुन्छ नि होइन। हो, भनेको चाहिँ रियरली भयो।
एन्ड then barely भनेको चाहिँ अलमोस्ट not, झन्डै झन्डै छैन नै भन्नको लागि चाहिँ हामीले बियरली भनेर भन्छौँ है। Okay, so there is like tiny डिफरेन्सहरू हुन्छ फ्रिक्वेन्सी अफ लाइक एडभर्बमा चाहिँ, बियरली, रेयरली, सेल्डममा चाहिँ there is difference है। यो चाहिँ फ्रिक्वेन्सी कतिको छ त भन्ने कुरामा डिपेन्ड हुन्छ। So okay, I will just tell you है त। सेल्डम, ओके, रियरली भनेको चाहिँ, ओके let's see, never भनेको 0% भयो, रियरली भनेको 5% भयो, सेल्डम भनेको चाहिँ 15% भयो। यसरी चाहिँ भयो। अब बियरली रेयरली चाहिँ यही बिचमै एड हुन्छन् है। सो अब यसमा चाहिँ ठ्याक्कै पर्सेन्ट चाहिँ I can't be sure कति हुन्छ भनेर, बट यिनीहरूकै बिचमा चाहिँ बियरली पनि एड हुन्छ भनेर भनौँ न। बट यसरी चाहिँ थोरै डिफरेन्स चाहिँ हुन्छ, there is a difference in meaning भन्ने कुरा चाहिँ हुन्छ है त। एन्ड अफन भनेको पोजिटिभ हो, अफन भनेको टोटली पोजिटिभ हो है। अफनले चाहिँ अब 75% भनेर बुझिन्छ। कुनै पनि कुरा चाहिँ 75% हुन्छ भन्नको लागि चाहिँ हामीले अफन भनेर भन्छौँ है त। Okay, next, 70-75% अफनको लागि। ओके, सो हामी यहाँ थियौँ है। अर्को भनेको इन्डिफाइनाइट प्रोनाउन भयो। इन्डिफाइनाइट प्रोनाउन भनेको चाहिँ एक्ज्याक्टली प्रोनाउन कुन चाहिँ हो त भनेर डिफाइन भएको हुँदैन, नम्बर डिफाइन भएको हुँदैन, भेग हुन्छ, भेग हुन्छ। नाम नै इन्डिफाइनाइट छ भनेको डिफाइनाइट छैन, फिक्स छैन भनेर। जस्तै कुन कुन हुन्छन् त? Somebody, somebody, someone, everybody, everybody, everyone, everyone, anybody, nobody, nobody, no one, none, neither. So यो चाहिँ के त इन्डिफाइनाइट सब्जेक्ट भयो है। सो इन्डिफाइनाइट सब्जेक्टको चाहिँ दे भनेर चाहिँ प्रोनाउन जुन क्वेसन ट्यागमा लाग्ने गर्छ। जस्तै somebody called me, somebody called me, didn't they? Nothing has ended. अब nothing को चाहिँ it भनेर लाग्छ। Everything, nothing, something, anything को चाहिँ it भनेर हुन्छ। Nothing has end, nothing has end, केहीको पनि अन्त्य हुँदैन। Has it भनेर यो चाहिँ नेगेटिभ स्टेटमेन्ट भयो, पोजिटिभ ट्याग भनेर भयो। Nobody lives here, हेर्नुहोस् है, धेरै झुक्किने भनेको यसमा हुन्छ। नोबडीले सिङ्गुलर भर्ब लिन्छ, nobody lives here भनेर भयो, तर यसको प्रोनाउन लेख्दाखेरि दे भनेर हुन्छ नि त। अब डजन्ट they लेख्न मिलेन, that's why do they लेखिन्छ है। सो धेरै यसमा चाहिँ हामीले गल्ती गर्छौँ भनेर भयो। अब मस्टको कुरामा कतै मसन्ट लेख्ने भनेर भनिन्छ, कतै निडन्ट लेख्ने भनेर भनिन्छ। Nobody asked for me, did they? Very good है। ओके, सो मस्टको केसमा चाहिँ it's like totally up to you. So I would prefer mustn't नै भनेर I would prefer है त। सो अर्को चाहिँ युज टु भन्ने, युज टु भनेको लिटरल मिनिङ चाहिँ तपाईँले पहिला एज अ ह्याबिट गर्नुहुन्थ्यो, अहिले गर्नु हुँदैन, त्यसलाई चाहिँ युज टु भनेर भनिन्छ। युज टु भनेको पास्ट भयो, सिम्पली तपाईँले चाहिँ डिडन्ट भनेर लेख्न सक्नुभयो। जस्तै I used to teach, I used to teach in plus two college भनेर भने, I used to teach in plus two college, didn't I भनेर भन्छु होइन। अर्को एम भर्बको लागि जहिले पनि हामीले आरन्ट भनेर भन्छौँ, कहिले पनि एमन्ट भन्ने वर्ड नै हुँदैन। जस्तै he is not a बोयलाई चाहिँ हामीले he isn't a boy भनेर लेख्न मिल्यो नि त, he isn't a boy भनेर लेख्न, right? I am not a बोयलाई I amn't a boy भनेर लेख्न मिल्दैन, बरु यसलाई I'm not a boy भनेर भन्न मिल्यो होइन, तर I amn't a boy भनेर भन्न मिल्यो। सो एमन्ट भन्ने वर्ड होइन। Okay, next Next is imperative sentence. Imperative sentence भनेर चाहिँ, imperative sentence भनेको order, wish, command, request, advice, warning, suggest गर्ने चाहिँ imperative sentence भनेर भयो। And imperative sentence begins with verb one. And let र let's पनि हामीले imperative sentence नै भनेर मानिन्छ। Imperative sentence चाहिँ सेकेन्ड पर्सनलाई भनेको हुन्छ, कुनै काम अराएको हुन्छ, रिक्वेस्ट गरेको हुन्छ। That's why यसमा चाहिँ you भनेर आउने भयो। र अलवेज केही गर भनेर हुन्छ नि हैन, सो त्यो प्रेजेन्टको एक्सन त हुँदैन, त्यही नै भएर चाहिँ पोजिटिभ फ्युचर ट्याग हामीले युज गर्छौँ जहिले पनि इम्पेरेटिभ सेन्टेन्समा। We use will you है, हामीले will you भनेर युज गर्छौँ भनेर भयो। Come to my party, will you? Come to my party, will you? Will you? Have a coffee, will you? Have a coffee, will you? Please help me, will you? Please help me, will you? सबैमा will you, will you लाग्छ imperative sentence मा। अब imperative sentence मा let र let's भनेर छ, let र let's भनेर छ। Let मात्रै आउँछ भनेदेखि will you हुन्छ, and let's आउँछ भनेदेखि यसको लाइक मिनिङ बुझ्नु भयो भनेदेखि तपाईँ कन्फ्युज हुनुहुन्न है। Will you भनेको चाहिँ अरूसँग अनुमति माग्दैछ, अलो गर्नको लागि पर्मिसन माग्दैछ, मलाई दिनुस् भनेर भन्दैछ। That's why गर्न दिनुस् भन्नको लागि will you भनेर। Let's भनेको सजेस्ट गर्नु, यसो गरौँ न त, हो हामीले आफूलाई भनेको हुन्छ। That's why shall we भनेर हुन्छ। यसरी लाइक लिटरल मिनिङबाट बुझ्दाखेरि चाहिँ इभन बेटर हुन्छ है। Okay, so let us go to the picnic. Let us go to the picnic. The picnic, will you? Will you? Let me eat, will you? मलाई खान देऊ, will you? Let me eat, will you? भनेर भयो। ठिक छ। Next, let's have coffee. यो चाहिँ अब हामी कफी खाउँ, shall we? Let's read, पढौँ, shall we? Shall we भनेर है। सो यो चाहिँ ठ्याक्कै लिटरल मिनिङ बुझ्नुभयो भने इभन सजिलो हुन्छ। Let's dance, shall we? Let's sing, shall we? है। And again one and there as a subject आउँछ, as a subject आउँछ भनेदेखि हामीले चाहिँ one र there नै लेख्छौँ as a subject है। जस्तै there is a cow, there is a cow हैन। So there is a cow, there is a cow, isn't there? Isn't there? सबले उम् र हुम हुम मात्रै गर्दैछ त के हो? Isn't there भनेर भयो हैन। Or there wasn't a garden, त्यहाँ गार्डन थिएन, थियो र? There wasn't a garden, was there? भनेर है। सो यसरी चाहिँ हामीले गर्छौँ भनेर भयो। अब यसमा कुनै क्वेसन सोध्नु पर्ने छ भनेदेखि सोध्न सक्नुहुन्छ। सो मैले छिटो छिटो भने because most of you were there in like day को क्लासमा, सरी मर्निङको क्लासमा, that's why I didn't go in detail. त्यही नै क्वेसन है, बिहानकै क्वेसन है यो। कसले लिङ्क सेयर गरेको कता मान्छे पढाउने इनर्जी नै सकेछ। आफू चाहिँ लिङ्क सेयर गरेर आएन, म गाली गाली गर्दैन ल। त्यसपछि सन्डेदेखि अनि मर्निङ र डेलाई सँगै राखेर पढाउनुपर्छ अन्तिम। ओके, सो यो छिटो छिटो भन्नु है, कतिजना आउँछ? We have 34. Okay, that's good. Okay, I'm happy. I'm happy. Aren't I? Aren't I? I don't write letter. I don't write letter. Do I? Do I? Ghanshyam भनेको तारा हो। I didn't go to college yesterday. I didn't go to college yesterday. Did I? Okay. It is very cold, isn't it? So यो बोल्दाखेरि चाहिँ there is slight rise and fall in the notation है।
It is very cold, isn't it भनेर भन्दा पनि क्वेसन सोधेको जसरी अलिकति स्ट्रेस लिएर भन्नुपर्छ when you are saying it is very cold, isn't it? So there is a way of saying. Okay. You haven't eaten anything, have you? Oh, no. She doesn't drive carelessly, does she? I have called him up. I have called him up, haven't I? The boys are quite boisterous, aren't they? Boisterous भनेको के छ हो त? Cheerful, energetic, noisy. जस्तै मर्निङको सिफ्टको केटाहरू छ नि कराइरहने होइन, त्यस्तै boisterous. My friend Ram is an egoist. Egoist भनेको selfish person, a person who only think of himself or herself or oneself is called an egoist person. My friend Ram is an egoist, isn't he? Selfish भनेर भनेको है। God is omnipotent, omnipresent and omniscient, isn't he? तर यसमा isn't it भनेर नभन्नुहोस् है, he नै भनेर भन्नु होला। The mob killed the district magistrate भनेर छ। The mob killed the district magistrate, didn't he? Bhim was a glutton, wasn't he? Gluten भनेको के हो? अघि मैले भनेको थिएँ नि, ल मर्निङ सिफ्ट पढेकोले भन्नु त। Bhim was a glutton, wasn't he? Okay. Gluten भनेको चाहिँ ग्रिडी, अलिक धेरै खाने मान्छेलाई पनि ग्लुटन भनेर भनिन्छ, एन्ड एक्सट्रिम ग्रिडी पर्सनलाई पनि ग्लुटन भनेर भनिन्छ है। We see somnambulist in movie very often, don't we? Somnambulist भनेको चाहिँ राति निन्द्रामा हिँड्ने मान्छेलाई चाहिँ somnambulist भनेर भन्छ। एसओएम भनेको के भन्दैछ देवी? यसलाई छुट्याएर पढ्न सकिन्छ है रुट वर्डहरूबाट। सोम भनेको स्लिप हुन्छ, एम भनेको मुभमेन्ट भनेर हुन्छ, एन्ड that's why somnambulist भनेको चाहिँ निन्द्रामा हिँड्ने भन्ने कुरा बुझिन्छ है। So you can like fragment it and learn about it. Okay, Bhagat Singh was a martyr, wasn't he? We see conjurers in circus, don't we? Asthma is not a contagious disease, isn't it? We used to see epidemic in villages earlier, didn't we? Sanjeevani was considered to be a panacea, wasn't it? Panacea भनेको के हो? मैले बिहान पनि भनेको थिएँ। Panacea भनेको चाहिँ panacea is something is a medicine that is cure for all disease है। Panacea भनेको यस्तो कुरा जसले चाहिँ सबै कुराको लागि चाहिँ सल्भ गर्छ। सो नम्बर 16 मा के भयो? Asthma is not a contagious disease, is it? Is it त छ त, मैले कहाँ isn't it लेखेको, हेर्नुहोस् त अलि जुम गरेर, is it छ, तपाईँहरूले के देख्नु? The next, we find too many monologues in Shakespeare's plays, don't we? We hadn't got any remuneration. Remuneration भनेको चाहिँ के देखेको हो नि? Had we? Remuneration भनेको क्षतिपूर्ति है। ल, polygamy has been banned in many countries, hasn't it? भनेर भन्नु पर्यो। विनोद चौधरी भनेको विनोद चौधरीमा चाहिँ किन किन मलाई दिपेश भन्ने एकजना स्टुडेन्ट थियो, त्यस्तै त्यस्तै लागेको छ हो त। Okay, Charles Sobhraj was an imposter, wasn't he? Hindus practice idolatry, don't they? तिम्रो आइडी कार्ड मलाई फोटो खिचेर पठाउ ल।
My nephew is an ambidextrous, isn't he? Ambidextrous भनेको के हो प्रिया? महत्वाकांक्षी, महत्वाकांक्षी भन्दैछ फेरि। तिमी बिहान क्लासमा थिएनौ? हो, ठिक छ। एमबी भनेको बोथ भनेर हुन्छ है, एमबी भनेको बोथ भनेर हुन्छ। एन्ड डेक्स्ट भनेको चाहिँ प्रोफिसियन्ट or expert भनेर हुन्छ। Someone who can write with both hands, who can use both hand well. Use भनेर भनौँ न, use both hand is called ambidextrous. Not only write but use है, मैले writing भनेको but use both hands है equally. He is a pessimist, isn't he? Isn't he? Everyone has come late today. Okay, everyone has come late today. Haven't they? Haven't they हुन्छ दीपक। कहिले पनि has भनेर आउँदैन नि देसँग है। ल, अब यसमा अर पुरै क्वेसन ट्यागमा केही सोध्नु पर्ने छ तपाईँहरूलाई? नो सर, कति ज्ञानी मान्छे, आहा। ल, अरू कसैलाई ग्लुटेन भनेको ग्रिडी अथवा एक्सेसिभ, एकदमै धेरै खानेलाई चाहिँ ग्लुटेन भनेर भनिन्छ। बेटर र रादरको त के नै छ र? ल, जस्तै भनेर भने or go home भनेर भने, ल दुइटाको के चाहिँ हुन्छ ल भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्। ए, एपोस्ट्रोफी डी भनेको के हो भनेर कसरी थाहा पाउने भनेर भन्दै भन्दै हुनुहुन्छ है। यसरी थाहा पाउने, एपोस्ट्रोफी डी प्लस रादर आउँछ विथआउट टु भनेदेखि यो चाहिँ सरी, यो चाहिँ वुड हो भनेर भन्ने, ठिक छ। एपोस्ट्रोफी डी प्लस बेटर आउँछ भनेदेखि यो चाहिँ ह्याड हो भनेर बुझ्ने, यसरी बुझ्ने हो नि त, ठिक छ। ह्याड प्लस बेटर भनेर हुन्छ है। सो ठिक छ, सजिलो ट्रिक फर्मुला छ यसको, के छ भन्नुहुन्छ ल। He had, he भनेर भयो। You and I are our friends, aren't we हुन्छ दीपक, aren't we हुन्छ। Where is the manager's office भन्नुहोस्, where is the manager's office? सजिलो के को भन्नु न भनेर भन्नु सजिलो फर्मुला हो। अब फर्मुला त के त, फर्मुला त यही हो मैले जानेको भए, योभन्दा त के हुन्छ ल। Okay, so you had better go home को hadn't he हुन्छ कि didn't he हुन्छ?
भन्नुहोस् भन्नुहोस्। Had better. Because okay, so hadn't he? Next, अरू केही सोध्नु पर्ने छ? सो अरू केही सोध्नु पर्ने छ तपाईँहरूलाई? ल भन्नुहोस्। छैन। So I guess this must be today. I will send you your PDF. अनि आइतबार चाहिँ I guess I will do morning and day को क्लास एकैचोटि मलाई। ल भन्नुहोस् न Deepak. So you are married? No, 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 I'm not. I'm not married. I'm just eating. How could I get married? How can I get married? How am I supposed to? Yes, we put tika in the same. Tika in the same हुन्छ कि on the same. ल भन्नुहोस्। Preposition before festival भनेर हामीले पढेका थियौँ नि। Preposition before festival भनेर on हुन्छ, on. We put tika on the same भनेर भन्नु। हुन त स्पेसली एट भनेर भन्नुपर्ने हो। एउटा दिन छ स्पेसली भनेको भए चाहिँ एट भनेर भनिन्थ्यो होइन, बट एउटा ग्रुप भयो नि त दसैँ भनेको त कति छ, 9-10 दिन कति चल्छ, that's why at भनेर भन्यो। Or just we put tika at Dashami भनेर भन्न सकिन्थ्यो हो नि। I'm just 16. Okay, next. Next question के छ सोध्नु पर्ने? Okay. So I'll go and I'll see you guys Sunday. राम्रोसँग बस्नु होला, ख्याल राख्नु होला, त्यसपछि अलिकति भेट्दै गरौँ।